ओल्ड डायरीबाट 2055 साल फागुन 11 गते बिहानै उठे। आज पापालाई भेट्न तुमलिङटारसम्मको बाटो तताउनु छ। पढ्दा संसारको होचो उपत्यका सङ्खुवासभाको तुमलिङटार भनेर पढ्दै आएको, त्यसैले मनमा कौतूहल र उत्साह उस्तै छ। साथमा दाजु पनि जानेछन्। आमा सधैँभन्दा चाँडै उठ्नुभयो। सायद हामीलाई पहिलोपटक घरबाट पठाउनु पर्ने भएर होला। आमाले सबेरै खाना पकाउनु भएछ। खाना खायौँ। आमाले खाना खाजा भनेर सालको पातको टपरीमा भात र अदुवाको अचार पिसेर पोको पारिदिनु भयो। जेठा दाइ र म एउटा एउटा नाम्लो बोकेर करिब 7:30 बजेतिर बाटो लाग्यौँ। जिन्दगीमा पहिलो पटक 13 वर्षको उमेरमा घरबाट बाहिर निस्केको मनमा कौतूहल, उत्साह, उमङ्ग थियो। साथमा घरबाट पहिलो पटक निस्केकोले मनमा विराह उदास पनि लागेको थियो। सङ्खुवासभा याफु गाविसबाट पहिलो पटक अन्तर्जिल्ला भोजपुरको पाइला टेकेको। शङ्खको पुल तारेपछि हामी याफु मन्त्यको बेसी हुँदै शङ्ख खोला पुगेको। अबको यात्रा भोजपुरको पुल हुँदै 26 पुल तार्ने तयारी छ। त्यसपछि 26 पुल पहाडी चौतारा छ। त्यहाँ परदेशीहरू खाना पकाई खाने ठाउँ रहेछ। अस्थायी चुलो बनाएर पानी पनि नजिक रहेछ। दाजु र म आमाले पठाइदिएको बासी भात त्यहीँ खाने निधो गऱ्यौँ र दाजु र म त्यही बासी भात खाजा खायौँ। त्यसपछि हेल्लो बेसी रियाली चापबोटे हुँदै बलुवानी चिया बेसीको यात्रा तयार गऱ्यौँ। ती ठाउँहरू पार गर्दै आजको यात्रा त्यहीँ टुङ्गिन भयो। झमक्क रात पर्यो। बलुवानी चिया बेसी पुगिसकेपछि एकजना अविवाहित कन्या बुढो रहेछ। उहाँ सामान्य दोकान गर्ने। त्यही उहाँको दोकानमा बास माग्यौँ र बुवाको बारेमा छिटफुट हामीले सोध्यौँ। यस्तो यस्तो खालको हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई भेट्नुको लागि हामी तुमलिङटारसम्म हिँडेको बतायौँ। उहाँकै घरमा बास बस्ने निधो गरिवरी खाना पकाइ खायौँ। उहाँकै खानामा चामल मिसाएर हामीले पनि भात पकाइ खायौँ। भात पकाएपछि भुइँमा ओछ्यान लगाएर सुत्यौँ। आजको यात्रा यहीँ समाप्त भयो। हामी सुत्यौँ। थकित भएकोले गर्दा एकैछिनमा पुसुक्क निदायौँ। भोलिपल्ट बिहान भयो। आजको यात्रा तुमलिङटारसम्मको छ। उद्देश्य आज पापालाई भेटेर चामल किनी घर फर्किनु छ। परदेशी यात्रा भने जस्तो हुँदैन। बिहान सादा चिया खाएर दाजु र म चिया बेसी सतीघाट गिद्धे हुँदै यात्राको तयारी गऱ्यौँ। अरुणको किनारै किनार पापाको भारी बोक्ने पेसा, साउको भारी बोकेर कमाएको पैसाले हामीलाई पालन पोषण गर्दै आउनुभएको थियो। पापाले चामल किनेर दाजु र मलाई घरमा लानु भन्ने सल्लाह अनुसार, त्यही खबर अनुसार पापालाई भेट्न हामी तुमलिङटारसम्म आएको हो। सतीघाट गिद्धे हुँदै तुमलिङटार पुगियो, तर पापासँग समयमा भेट हुन सकेन। बाटो हेऱ्यौँ, कुर्यौँ, तर पापालाई भेट्न सकेनौँ र आउने जाने जो कोहीलाई सोध्यौँ, हाम्रो पापा यस्तो जिउ वर्णको हुनुहुन्छ, उहाँलाई कतै देख्नुभयो? तर कसैले हामीलाई बताउनु भएन र उहाँहरू त्यस्तो मान्छेलाई हामीले नचिन्ने कुरा बताउनु भयो। मनमा नै लाग्यो सायद पापाले भने जस्तो पैसा कमाउन सक्नु भएन होला, त्यही भएर हामीलाई समयमा भेट्न सक्नु भएन। त्यो बिहान हामी खाना पनि खाएनौँ। दिनभरि पापालाई पर्खिँदै संसारकै होचो उपत्यका तुमलिङटारमा घुमफिर गरिबस्यौँ। जिन्दगीको पहिलो पटक साइकल देखेको अनि त्यसपछि हवाई जहाज पनि पहिलो पटक देखेको। मनमा भोक भए पनि मनमा यी नौलो चिजहरू देख्न पाउँदा मनमा धेरै उदङ्ग थियो, खुसी थियो। भोक लागेको थियो। तुमलिङटारको गर्मी मौसम तिर्खा लागेको थियो। हामी पानी खान तल कुवासम्म जान्थ्यौँ र बुवालाई बाटोमा पर्खिबस्थ्यौँ। मनमा लाग्थ्यो कतै बुवाले बाटो भुलेर त गइसक्नु भएको छैन।
तर हामीले सोधिराख्यौँ र बाटोमा पर्खिरह्यौँ। कोही मान्छेलाई कहीँ कतै हाम्रो बुवालाई देख्नु त भएन। बुवाको अनुहार, बुवाको भारी बोक्ने भारी र उहाँले लगाउने कपडा हामीले सोध्यौँ, त्यस्तो मान्छे कतै देख्नुभयो भनेर। तर बुवाको हुलिया भएको मान्छे कोही कसैले नदेखेको कुरा हामीलाई सुनाउनु भयो। त्यस्तो मान्छे त हामी देखेनौँ भन्ने जवाफ पाउँथ्यौँ। दिनभरि तुम्लिङटार यता उता हिँड्दै डुल्दै दिन काट्यौँ। झमक्क साँझ पारो। त्यसपछि कहाँ बास बस्ने पढ्ने टुङ्गो भएन। दाइले पुनः हिजो राति हामी बास बसेको ठाउँमै फर्क्यौँ भन्ने सुझाव दिएर हामी फेरि च्यबेसीतर्फ लाग्यौँ। बाल्यकाल स्फूर्त शरीर भएकोले गर्दाखेरि हामी च्यबेसी नै आइपुग्यौँ र हाम्रो समस्या त्यहाँको त्यो बुवालाई हामीले सुनायौँ। त्यो बाज दोकाने दाइले बास बसौँ भनेर सुझाव दिनुभयो र हामी बस्यौँ। हाम्रो समस्या सुनाएर त्यहीँ खाना खायौँ र हामी बस्यौँ, गफसफ गऱ्यौँ र सधैँ चाहिँ हिजो चाहिँ आज पनि खाना पकाइ खाइभरि सुत्यौँ। चामल फेरि दिने र पैसा तिर्ने भनेर खाना खायौँ। बुवालाई भेटिसकेपछि हामीले तिर्ने कुरा गरेर खाना खुवाउनु भयो र हामी सुत्यौँ। फेरि भोलिपल्ट बिहान हामी उठेर बुवालाई भेट्न तुम्लिङटारतर्फ लाग्यौँ। केही समयपछिको हिँडेपछि बुवासँग गिद्दे गिद्दे पकाउँदै हाम्रो भारी मिलाइदिनु भयो। अनि त्यसपछि राति हामीले खाना खाएको च्यबेसीमा चामल तिरिराख्नुपर्ने थियो, त्यो चामल छुट्याइदिनु भयो। हाम्रो भारी दाइ र मलाई लगाइदिएपछि बुवा त्यहाँबाट तुम्लिङटारतर्फ फर्किनुभयो। हामी भने आफ्नो बाटो याफूतर्फ लाग्यौँ। बुवासँग त्यो दिन छुटेको क्षण म जिन्दगीभर कहिल्यै बिर्सिन सकेको छैन। त्यसपछि हामी आफ्नो त बाटो लाग्यौँ, बुवा आफ्नो बाटो लाग्नुभयो। अहिले पनि यदा कदा त्यो ठाउँमा पुग्दाखेरि बुवाको यादले बहुत सताउँछ। अहिले बुवालाई प्यारालाइसिसले बिरामी भएर सताएको 7 वर्ष पुरा भइसक्यो, तर त्यो ठाउँ पुग्दाखेरि फेरि बुवाको ताजै शरीरको याद त्यति नै मलाई दिलाइदिने गर्दछ। त्यसपछि हामी बुवासँग छुटेपछि राति अबेर च्यबेसी बलुवानी भोसुर तरेर जाने पुल छेउमा आइपुग्यौँ। बाल्यकाल कहाँ बास बस्नुपर्छ भन्ने त्यस्तो खासै ज्ञान थिएन। जहाँ रात पर्यो त्यहीँ बास बस्नु परदेशीको भोकाइ हो भन्ने लाग्यो र हामी बास बस्ने तयारी गऱ्यौँ त्यहीँ बलुवानीको पुलको टुप्पामा। साँझ झमक्क पर्यो परदेशीको जीवन। हामीले त्यही जङ्गलको छेउमा दाउरा साना मसिना टिप्न थाल्यौँ। दाइ र मैले फलाइचामा भारी बिसायौँ। दाउरा टिपेर जम्मा गर्यो, आगो फुक्यो, खाना पकाउन थाल्यो। रात पर्न लागिरहेको थियो। तल अरुण नदी सुसाइरहेको पुलको ठिकै नजिकै गेटमा हामी खाना पकाउने तयारी गरेका छौँ। अरूले हेरिरहेका थिए। रात पर्यो, खाना पकायौँ, खायौँ, सुत्यौँ। त्यहाँ मसान घाट रहेछ। रातभर सुत्ने कोसिस गऱ्यौँ, तर रात छिप्दै जाँदा जति नै डर पलाउँदै गयो।
त्यसपछि हामी रातारात पुल तारेर पारी तरेर गएको क्षण म कहिल्यै भुल्दिनँ। बाल्यकालको जिन्दगी एकदमै तनावका साथ जेठा दाइ र म त्यो यात्रा गरेको जिन्दगीभर म कहिल्यै बिर्न सक्दिनँ। सायद अहिले आएर हामी आफ्नो जिम्मेवारी र आफ्नो व्यवहारमा डुबिसके पनि त्यो बाल्यकालको क्षण दाइले पनि बिर्सनु भएको छैन र मैले पनि बिर्सेको छैन र कदापि कहिले पनि बिर्सिने छैन। सायद दाई जहाँ जस्तो परिस्थितिमा पनि उहाँले पनि मलाई सम्झिरहनु भएको छ भन्ने लाग्छ। अहिले भौतिक रूपमा कहिलेकाहीँ त्यही बाटोको याद र टाढादेखिको दृश्य देख्दाखेरि त्यो बाल्यकालको क्षण अझै म सम्झिरहन्छु। जन्म दिने बुवा र मलाई माया गर्ने दाई, त्यो बाटोको यात्रा म कहिले पनि बिर्सने छैन, कालान्तरसम्म सम्झिरहनेछु, कहिले बिर्सने छैन। त्यो क्षण, त्यो रमाइलोपन, त्यो बाल्यपन, त्यो बास, त्यो भोगाई, बस जिन्दगी यति नै रहेछ बस।